Politics is the dirty game भनेर भन्छन्। राजनीतिमा पनि हामी क्रिस्चियनहरूको चासो र सहभागिता हुनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
बाइबलको कुनै पनि पेजमा मैले चाहिँ परमेश्वरले राजनीति चाहिँ फोहोरी खेल हो भनेर भनेको मैले पाएको छैन। किन त्यसो भन्दैछु भन्दाखेरि चाहिँ हामीले यदि व्यवस्थाको कुरालाई सम्झिने हो, 10 आज्ञाको कुरालाई सम्झिने हो भने त्यो चाहिँ परमेश्वरबाट आएको थियो नि त।
भित्रका पात्रहरू र उहाँहरूको चरित्रले गर्दाखेरि राजनीतिलाई चाहिँ एउटा फोहोरी खेल जस्तो चाहिँ देखिएको हो, राजनीति चाहिँ नराम्रो होइन भनेर लाग्नुभएका कतिपय नेताहरू हुनुहुन्छ क्रिस्चियन राजनीतिभित्र, क्रिस्चियन राजनीतिक दलहरू गठन गरेर उहाँहरूको चरित्र पनि राम्रो देखिएन कि सर पछिल्लो समय?
हजुर, जस्तो देखिएको। तर पोलिटिक्समा आउँदै गर्दा लामो इतिहास त छैन, छोटो इतिहास छ होइन।
हो।
पोलिटिक्सका कतिवटा नर्म्सहरूलाई अझै पनि अभ्यास गर्ने, सिक्ने, त्यसबाट त्यसलाई परीक्षण गरेर होइन ठिक बेठिक छुट्याउन सक्ने क्षमतामा अझै पनि जानु बाँकी नै छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले नै उहाँहरू फोहोरी भइसक्नुभयो भन्ने भन्दा पनि उहाँहरूमा पनि अझै स्पष्टताको आवश्यकता छ र निस्वार्थ पनि हुनु पर्यो होइन। पोलिटिक्सलाई चाहिँ मेरो एउटा आय अर्जनको बाटो अथवा मेरो जीवन जीविका चलाउने बाटो नभएर लाइनबाट चाहिँ राजनीति गर्ने हो होइन। एउटा समाजवादबाट हो कि साम्यवादबाट हो कि, त्यो साम्यवाद र समाजवादको बिचमा उसले आध्यात्मिकतालाई कहाँ राख्दैछ, उसको एउटा आस्था के हो, त्यो कुरामा ऊ स्पष्ट भयो भने चाहिँ त्यो राजनीति गर्ने राजनीतिक कर्मी पनि हामीले भेटाउन सक्छौँ।
हजुर हजुर, झन् प्रोत्साहन गर्नु पऱ्यो भन्ने हो।
भर्खरको मुना हो नि त, अब मुना त थुप्रै आउन सक्छन्, तर त्यो थुप्रै मुनाहरूबाट एउटा समय आएपछि एउटा मुना चाहिँ रुखको रूपमा आउने हो नि त माथि होइन।
हजुर हजुर, हो हो, हजुर हजुर। राजनीतिबाट कसरी परमेश्वरको महिमा हुन्छ?
एउटा नीति बनाउने ठाउँमा एउटा जागरुक, शिक्षित र एउटा के भन्छ उदार चित्त भएको व्यक्ति पुग्ने हो। सबैको भलो गर्ने हृदय भएको व्यक्ति, एउटा सचेत व्यक्ति जब त्यो नीति बनाउने ठाउँमा पुग्छ, उसले सही नीति बनाउन पहल गर्छ। त्यो व्यक्ति त्यहाँ पुग्ने बित्तिकै त्यो प्रकारको सेवा चाहिँ एउटा बृहत्तर रूपमा जान्छ।
नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्तिलाई हामीले विभिन्न तहको चुनावबाट हामीले निर्वाचित गरेर एउटा नीति निर्माण गर्ने तहसम्म पुर्यायौँ भने उसले समग्रमा देशको विकासका लागि, समृद्धिका लागि, देशको अरूको भलाइका लागि यस्ता विभिन्न कुराहरूमा चाहिँ ऊ इमान्दारितापूर्वक काम गर्न सक्छ भन्ने चाहिँ हजुरको अहिलेको कुराको निष्कर्ष आयो।
हजुर हजुर हजुर, हो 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 हो, काम गर्न सक्छ। हजुर हजुर हजुर, लोकसेवामा तयारी हुनु पर्यो होइन। अबको पुस्ताहरू विभिन्न सेक्टरहरूमा हामी चाहिँ भर्ती हुनु पर्यो, सुरक्षा निकायमा होस् होइन, स्वास्थ्यको क्षेत्रमा होस्, मिडियाको क्षेत्रमा होस्, नीति यतातिर बन्छ, त्यो सही नीतिलाई फेरि कार्यान्वयन गर्ने को हुन्छ भन्दा कर्मचारी तन्त्र हुन्छ। अनि त्यसको दुइटैको संयोजनबाट के हुन्छ, देशले एउटा मुहार फेर्न सक्छ।
हो हजुर। के तपाईँ उच्च शिक्षा अध्ययनका लागि कोरिया जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजले यो सुवर्ण अवसर तपाईँको लागि लिएर आएको छ। कोरियाको एकमात्र प्रसिद्ध युनिभर्सिटी न्यामसुल युनिभर्सिटीमा पढ्ने अवसर अब अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजले तपाईँको लागि लिएर आएको छ। न्यामसुल युनिभर्सिटीमा तपाईँले ब्याचलर, मास्टर्स अनि PhD पढ्न सक्नुहुनेछ, जसका लागि तपाईँको +2 तथा ब्याचलरमा 2.8 GPA र आइएल्समा 5.5 ल्याउनु पर्नेछ। अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजले न्यामसोल युनिभर्सिटीसँग सिधै सहकार्य तथा पार्टनरसिप गरेकोले तपाईँ सहजै कोरियाको न्यामसोल युनिभर्सिटीमा अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजबाट अध्ययन अध्यापन गर्न जान सक्नुहुनेछ। र अहिले भारी छुटका साथमा हामी कहाँ Korean language, IELTS preparation class तथा केड्रिम अनलाइन मार्फत नेटिभ इन्स्ट्रक्टरबाट विशेष क्लासहरू सञ्चालन भइरहेका छन्। त्यसकारण मौकाको फाइदा उठाइहाल्नुहोला। Connecting the culture, bridging the world. Oxbridge Foundation for Global Studies, दक्षिण काली मार्ग, लगनखेल, ललितपुर। आदरणीय डाक्टर तेज रोकाज्यूलाई हाम्रो पोडकास्टमा स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर,
विशेष गरी हामीले फेथ बेस्ड, हामीले क्रिस्चियन बाइबल बिब्लिकल हामी चाहिँ कुराकानी गर्छौँ र आज हामीले चाहिँ विशेष गरी कुराकानी गर्न खोजेको राजनीतिमा क्रिस्चियनहरूको सहभागिता र त्यसको औचित्यको बारेमा हामी कुराकानी गर्छौँ। सरको थोरै म परिचयबाट सुरु गर्न चाहन्छु। म आफैले हजुरको थोरै मैले जानेसम्म हजुरको बारेमा म थोरै भन्न चाहन्छु हाम्रो आम दर्शकहरूको लागि। तपाईँ चाहिँ सारा मिसनरी चर्चको सिनियर पास्टर हुनुहुन्छ। त्यसै गरी नेपाल क्रिस्चियन समाज एनसिएसका तपाईँ केन्द्रीय सचिव पनि हुनुहुन्छ। त्यसै गरी मानवाधिकार कर्मी र फ्रिडम फर नेपालका सह अध्यक्ष तपाईँ हुनुहुन्छ र लामो समयदेखि विगत 15 वर्षदेखि समाजसेवामा र मानवाधिकारको पक्षमा तपाईँ आवाज उठाउँदै हुनुहुन्छ। यो बाहेक अरू केही छ सर हजुरले आफ्नो बारेमा थोरै भन्नुपर्दाखेरि?
धन्यवाद सर। अहिले म संयुक्त इसाई गोठालो सङ्गति भन्ने एउटा पास्टरहरूको सङ्गति सङ्घ एउटा संस्था छ, त्यसको पनि म अहिले अध्यक्षको भूमिका निभाइराखेको छु।
हजुर हजुर
अनि साथसाथै म विभिन्न सामाजिक क्षेत्र लगायत मानवाधिकार र अब अलिकति राजनीतिक चासो पनि भएकोले त्योसँग पनि संलग्न छु र अनि नेपाल इसाई सङ्घ भन्ने छ, त्यसको पनि म अहिले महासचिवको भूमिका निभाइराखेको छु।
हजुर हजुर हजुर। मैले चाहिँ लास्ट टाइम हजुरलाई देखेको चाहिँ हाम्रो इस्टर महोत्सवको तपाईँ चाहिँ एउटा संयोजकको रूपमा चाहिँ हुनुहुन्थ्यो, केन्द्रीय संयोजकको रूपमा एकदम भव्यताको साथमा हामीले कार्यक्रम मनायौँ।
हजुर हजुर हजुर।
थोरै त्यहाँबाट हामी कुराकानी सुरु गरौँ जस्तो लाग्छ।
ए
कस्तो कतिको चुनौती भयो यत्रो यो उपत्यकाव्यापी मण्डलीहरूलाई होइन, यसरी चाहिँ महोत्सव एउटा ठुलो एउटा देशव्यापी सन्देश जाने गरेर ठुलो कार्यक्रम गर्नुभयो, थोरै त्यसको बारेमा सुनौँ न सर।
हजुर हजुर। तपाईँले राम्रो प्रसङ्गबाट सुरुवात गर्न लाग्नुभयो। नेपालमा जब प्रजातन्त्र आयो त्यसपछि अब धेरै सङ्घ संस्थाहरू खुल्ने र त्यो सङ्घ संस्थाहरूबाट आफ्नो आस्था, आफ्ना कुराहरूलाई र अभ्यास गर्ने कुराहरू चल्दै आएको छ। त्यही क्रममा नेपाली इसाई समाजले पनि, नेपाली क्रिस्चियनहरूले पनि यो क्रिसमस लगायत अब इस्टरको कुराहरूलाई पनि गर्दै आउनुभयो। अनि विशेष गरेर काठमाडौँ जो नेपालको राजधानी पनि हो र एउटा केन्द्र पनि हो र यहाँ पनि यहाँ रहेका उपत्यकामा रहेका नेपाली चर्चहरूले यो इस्टरको समयमा विशेष गरेर प्रभु येशू ख्रीष्टको विजयिताको घोषणा गर्नका लागि चाहिँ एक प्रकारले ललितपुर, भक्तपुर, काठमाडौँ हुँदै र्याली गर्ने र एउटा सेन्टर केन्द्रीय ठाउँमा चाहिँ भेला भएर प्रभुको भजन गाउने र मानिसहरूलाई यसको शुभकामना दिने कुराहरू चाहिँ चल्दै आएको थियो।
हजुर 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 हजुर
अनि मैले पनि विगत लामो समयदेखि नै यो हेर्दै आएको र विभिन्न समितिहरूमा रहेर काम पनि गर्दै आएको। तर यो पटक चाहिँ अब मैले नै त्यो संयोजकको जिम्मेवारी लिने परिस्थिति बन्यो र पटक पटकको मिटिङहरूमा म एक प्रकारले अनुपस्थिति पनि भएँ, ताकि मैले यो जिम्मेवारी लिनु नपरोस् भनेर पनि हो, किनभने त्यो चुनौती थियो, सजिलो थिएन।
हजुर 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 एकदम एकदम हामीले हेर्दाखेरि त 40 लाखभन्दा बढी मण्डलीहरू, 40,000 होइन, सरी 40,000 जनाको सहभागिता, यो त एकदम सामान्य कुरा पक्कै पनि होइन।
अब हजुर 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 40,000 अब उपत्यकाका विभिन्न सम्प्रदाय र विभिन्न स्थानीय मण्डलीहरू र विभिन्न प्रकारको परिस्थितिमा रहिरहेका अगुवा पास्टरहरू साथसाथै मण्डलीलाई एक ठाउँमा ल्याउनु आफैमा चुनौतीपूर्ण थियो।
एकदम एकदम एकदम
त्यस कारणले गर्दा अनि त्यो माथि पनि नभएर अर्को चाहिँ के थियो भने अब अहिलेको परिस्थितिहरूमा कसै कुनै न कुनै प्रकारले अल्पसङ्ख्यक क्रिस्चियनहरूलाई एक प्रकारले चेतावनी दिने अथवा धरपकड गर्ने अथवा यो परिस्थितिमा चाहिँ हामीले सार्वजनिक कार्यक्रम गर्नु आफैमा चुनौती थियो भने अर्को आर्थिक कुराको पनि चुनौती थियो।
हजुर एकदम एकदम हजुर हजुर
तर पनि अब एउटा परमेश्वरको समय आएको होला। कुनै बेला मैले क्रिसमसको संयोजक गर्ने मौका पाएको थिएँ राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट, अनि सायद यो मेरो सेवकाईको उत्तरार्धतिर यो अर्को एउटा इस्टरको पनि संयोजन गर्ने मौका होला भनेर पछि मैले यसलाई तेस्रो मिटिङमा चाहिँ एक्सेप्ट स्वीकार गरेँ।
हजुर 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 हजुर
र अनि मैले जिम्मेवारी लिइसकेपछिलाई अब अर्को विकल्प केही थिएन होइन, आफ्नो बल, आफ्नो बुद्धि अथवा आफ्नो क्षमताले त्यो सम्भव थिएन।
हजुर हजुर
त्यसैले मैले प्रार्थनाबाट नै सुरु गरेँ र मैले आफ्नो स्थानीय मण्डलीमै प्रार्थनाको अभियान चलाएँ।
हजुर हजुर
त्यसपछि अब सिनियरहरूसँग पहिलाको संयोजक अध्यक्षज्यूहरू पनि सल्लाह लिँदै उहाँहरूको सल्लाहको आधारमा अगाडि बढियो र बढ्दै गर्दाखेरि मैले अन्तिममा एउटै शब्द भन्न चाहन्छु, म आफू चाहिँ सन्तुष्ट छु। जुन जिम्मेवारी पाएँ, जसरी 2 महिनाभन्दा बढी मेहनत गरियो र त्यो मेहनत अनुस्वरूप परमेश्वरले यसलाई आशिषमय रूपमा चाहिँ सम्पन्न हुन दियो।
आमेन। हजुर, धेरै धेरै धन्यवाद छ सर, मेरो निमन्त्रणालाई स्वीकार दिनुभयो, आउनुभयो।
हस्, धन्यवाद।
हुन्छ, अब हामी विषयवस्तुमा अझै गहिरेर अगाडि बढ्नेछौँ।
हस्।
विशेष गरी राजनीति एउटा फोहोरी खेल भन्छन् होइन, राजनीतिमा चाहिँ विशेष गरी खुट्टा तान्ने प्रवृत्ति पदको लागि होस् अथवा एउटा अवसरको लागि विशेष गरी एउटा चाहिँ एउटा डर्टी गेम होइन, politics is the dirty game भनेर भन्छन् धेरैजनाले। यो यसै बिचमा चाहिँ एउटा चाहिँ क्रिस्चियनहरू जो चाहिँ एउटा चाहिँ नम्रताको जीवन जिइरहेका, परमेश्वरको वचन अनुसारको जीवन जिइरहेको, इमान्दारितापूर्वक हाम्रो चाहिँ जुन एउटा इथिकल बिब्लिकल रूपमा चाहिँ हामी चाहिँ एउटा मोरालिटीमा अगाडि बढिरहेका हुन्छौँ, हामी चाहिँ राजनीतिमा लाग्नुपर्छ है भन्ने खालको त्यो एउटा बहस चाहिँ भइरहेको छ। हुन त यो बहस पहिलेदेखि नै चलिरहेको हो, तर अहिले पछिल्लो समय चाहिँ अझै बढी विभिन्न सङ्घ संस्थाका अगुवाहरू बिचमा चाहिँ यो पनि बहसहरू चलिरहेको छ। त्यसकारण चाहिँ तपाईँ पनि पछिल्लो समयको यो बहसमा अब चाहिँ राजनीतिमा पनि हामी क्रिस्चियनहरूको चासो र सहभागिता हुनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। यसको बारेमा अलिकति कुराकानी गरौँ न, किन चाहिँ यो आवश्यकता चाहिँ झल्कियो त राजनीति हामी क्रिस्चियनहरूले फोहोर खेल भन्दा भन्दा यसमा किन आवश्यक हामी चाहिँ आउन आवश्यक छ त, यसको बारेमा थोरै कुराकानी गरौँ न सर।
पहिलो कुरा त म यहाँबाट सुरु गर्न चाहन्छु। मैले आस्था राखेको र मैले पछ्याएको जुन धर्मशास्त्र छ बाइबल, बाइबलको कुनै पनि पेजमा मैले चाहिँ परमेश्वरले राजनीति चाहिँ फोहोरी खेल हो भनेर भनेको मैले पाएको छैन।
हजुर हजुर।
त्यसैले गर्दा यो भनाइ चाहिँ एउटा निरुत्साहित गर्ने प्रकारको र हतोत्साही र एउटा आत्मबल कमजोर भएकाहरूले एउटा आफ्नो निराशापनको अभिव्यक्ति मात्रै हो भन्ने लाग्छ मलाई। त्यसैले राजनीति आफैमा फोहोरी खेल होइन।
हजुर।
अब पात्रहरूले कसरी प्रयोग गरे त्यो वास्तवमा पात्रहरू चाहिँ फोहोरी हुन सक्छन्, तर राजनीति आफैमा फोहोरी खेल होइन र परमेश्वरले त्यसलाई फोहोरी खेल भन्नु पनि भएको छैन। किन त्यसो भन्दैछु भन्दाखेरि चाहिँ हामीले यदि व्यवस्थाको कुरालाई सम्झिने हो, 10 आज्ञाको कुरालाई सम्झिने हो भने त्यो चाहिँ परमेश्वरबाट आएको थियो नि त। किन आएको थियो भन्दाखेरि चाहिँ त्यो बेलाको समाजलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी सभ्य बनाउने, कसरी चाहिँ एउटा मिलापमा, एकतामा एउटा चाहिँ नीतिगत रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने कारणले नै परमेश्वरले नै त्यो व्यवस्थाको पुस्तक साथसाथै 10 आज्ञा दिनुभएको कुरा हामी देख्छौँ।
हजुर हजुर।
त्यो पनि राजनीतिको एउटा पाटो हो, एउटा भाग हो। राजनीति भनेकै के हो भने त्यो राज्य सञ्चालन गर्ने अथवा प्रशासन गर्ने नीति बनाउने कुरा हो। त्यो नीति बनाएर जब त्यो नीति अनुसार चाहिँ त्यो समाजलाई अगुवाई गरिन्छ त्यसपछि त्यो राजनीति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो तर्फबाट हामीले बुझ्नुपर्ने र मैले बुझ्ने कुरा के हो भने राजनीति फोहोरी खेल होइन, तर पात्र को आउँछ, त्यो पात्र कस्तो छ, उसको हात कस्तो छ, उसको मनस्थिति कस्तो छ, उसको सोच र व्यवहार कस्तो छ, त्यसले चाहिँ यसलाई चाहिँ धुमुल्याएको देखिन्छ।
हजुर।
त्यसले गर्दा राजनीति आफैमा चाहिँ हुनुपर्ने कुरा हो, आवश्यकता पनि छ। र अहिलेको संसारमा जुन अहिले हाम्रो अब 210 भन्दा बढी राष्ट्रहरू विश्वमा छन्, त्यो राष्ट्रहरू यदि राजनीति फोहोरी हुन्थ्यो भने यो राष्ट्रको कल्पना नै गर्न सकिँदैन थियो, यो राष्ट्रहरू सञ्चालनै हुँदैन थियो।
हजुर। हजुर हजुर।
त्यसले गर्दा राजनीतिबाट नै यो कुराहरू चाहिँ ड्राइभ हुने हो, चल्ने हो। त्यसले गर्दा राजनीति आफैमा असल कुरा हो, आवश्यक कुरा हो र यो बाइबलीय कुरा पनि हो। र यसलाई सही पात्रले नेतृत्व गर्ने हो भने यसले चाहिँ मानव समाजलाई एउटा सही मार्गमा डोर्याउँछ भन्ने मलाई लाग्छ।
तर अहिले हामीले हेर्नु पर्दाखेरि चाहिँ विश्व राजनीति पृष्ठभूमिलाई पनि हेर्ने हो भने चाहिँ फोहोरी खेल त देखिकै नै रहेको छ नि त सर, होइन?
हजुर
राजनीति नराम्रो हाम्रो एकदम असल हो भन्दै गर्दाखेरि पनि कतिपय राजनीतिक गतिविधिहरूले चाहिँ अहिले समसामयिक गतिविधिहरूले पनि हेर्दाखेरि त एक किसिमले त्यो नैतिकता चाहिँ देखिँदैन राजनीतिज्ञहरूमा, नेताहरूमा।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ क्रिस्चियनहरू अथवा परमेश्वरको डर भयमा हिँड्ने, एउटा परमेश्वरलाई आराधना गर्ने ती व्यक्तिहरू त्यसरी चाहिँ संलग्न हुनु चाहिँ कतिको उपयुक्त हो होइन भन्ने कुरा पनि उठिरहेको भएको भएर मैले हजुरलाई यो प्रश्न गरेको।
हजुर हजुर। हो, अब अहिले विश्वमा चाहिँ सबैभन्दा बढी एउटा लोकतान्त्रिक पद्धतिलाई चाहिँ अब समाजले, देशहरूले अभ्यास गरेको हामी पाउँछौँ। त्यसैले लोकतान्त्रिक अभ्यास गर्दै गर्दाखेरि चाहिँ पक्कै पनि त्यहाँ विधिको शासन हुन्छ होइन।
हो।
त्यो विधिको शासनमा चाहिँ विधि अनुसार चल्नु पर्यो। कुनै पनि चाहे एउटा व्यक्ति स्वयं पनि विधिमा चल्नु पर्यो, अनि त्यो परिवार पनि, त्यो समाज पनि र त्यो देश पनि जब विधिमा चल्छ त्यसपछि त्यहाँ साँच्चीकै एउटा राजनीति चाहिँ स्वस्थ हुन्छ। तर अब विधिमा नचल्ने बित्तिकै त राजनीति जतिसुकै राम्रो भए तापनि त्यो विधि उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ के हुन्छ, त्यसप्रति आक्षेप आउँछ होइन।
हजुर।
त्यस कारणले गर्दा त्यो समस्या देखिएको हो। तर त्यसलाई हामीले विधिसङ्गत लग्यौँ भने चाहिँ राजनीतिले मान्छेलाई एउटा मार्गदर्शन गर्छ
भनेको अर्थ चाहिँ राजनीति आफैमा नराम्रो होइन, एउटा असल हो, तर अहिले चाहिँ जुन खालको नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि जति पनि राजनीतिक दलहरू भित्रका पात्रहरू र उहाँहरूको चरित्रले गर्दाखेरि राजनीतिलाई चाहिँ एउटा फोहोरी खेल जस्तो चाहिँ देखिएको हो भन्ने कुरा गर्नुभयो।
होइन। तर विधिलाई हजुर जस्तो देखिएको छ। हजुर हजुर
अब म फेरि अलिकति कुरा यो पोलिटिक्स, हाम्रो क्रिस्चियन पोलिटिक्सको बारेमा कुराकानी गर्छु। त्यसो भए चाहिँ राजनीतिलाई चाहिँ एउटा असल, यो चाहिँ राजनीति चाहिँ नराम्रो होइन भनेर लाग्नुभएका कतिपय नेताहरू हुनुहुन्छ क्रिस्चियन राजनीतिभित्र, क्रिस्चियन राजनीतिक दलहरू गठन गरेर, उहाँहरूको चरित्र पनि राम्रो देखिएन कि सर पछिल्लो समय। उहाँहरूको जुन भूमिकाहरू हुनुपर्ने थियो यही खालको हामीले चाहिँ बहस गरेर उहाँहरू पनि अगाडि बढ्नु भएको हो, उहाँहरू पनि पोलिटिक्समा आबद्ध हुनुभयो र त्यो खालको चरित्र देखिएन, त्यो खालको भूमिका उहाँहरूको असल देखिएन। उहाँहरू पनि जोख्दाखेरि अन्य बाहिरी यो सांसारिक राजनीति जस्तै उहाँहरूको राजनीतिक पनि भूमिका देखियो कतिपय समयमा।
यहाँनिर चाहिँ अलिकति चुनौती भयो धेरै क्रिस्चियन समुदायलाई चाहिँ राजनीतिमा लाग्नेहरू जति पनि हुनुहुन्छ सबै एउटै हो, अब राजनीतिमा हामीले विश्वास गर्नु हुँदैन भन्ने खालको पनि भइसक्यो क्या कुराकानी चाहिँ।
अब अहिले त्यो विषयलाई हामीले त्यसरी पनि मूल्याङ्कन गरिहाल्ने बेला भएको छ जस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ अब नेपालमा प्रजातन्त्र आयो, त्यसपछि लोकतन्त्र आयो, तर त्यो आउँदै गर्दाखेरि पनि अब क्रिस्चियनहरू अल्पसङ्ख्यकमै थिए र क्रिस्चियन लिडर्सहरू, नेतृत्वहरू पनि एकदमै कम्ती मात्र थिए।
हजुर।
त्यो माथि पनि राजनीतिक विचारले अलिकति प्रभावित भएका व्यक्तिहरू त झनै नगन्ने मात्रामै थिए। तर यो पछिल्लो समय जब एउटा देशमा राजनीतिक जागरण आयो हैन, अब एउटा सबै समानताको कुराहरू, समावेशिताको कुराहरू आयो, त्यसपछि चाहिँ क्रिस्चियन आस्था भएका व्यक्तिहरूले पनि त्यो एउटा राजनीतिक चासो लिन थाले।
हजुर हजुर।
त्यो चासो लिँदै गर्दाखेरि उहाँहरू पनि अब एक प्रकारले, किन भन्दा अब बाइबलमा पनि लेखिएको छ, परमेश्वरले व्यक्तिलाई विभिन्न वरदानहरूले सुसज्जित पार्नु भएको छ।
हो हो हो।
कसैलाई प्रशासन गर्ने, कसैलाई अब विभिन्न आत्मिक सेवा गर्ने, सामाजिक सेवा गर्ने, होइन, थुप्रै कुरा छ नि त। अब त्यो प्रशासन गर्ने वरदान पाएका व्यक्तिहरूमा त्यो एउटा जिज्ञासा जागरण बढेकोले उनीहरू पोलिटिक्समा आए। तर पोलिटिक्समा आउँदै गर्दा लामो इतिहास त छैन, छोटो इतिहास छ होइन।
हो।
पोलिटिक्सका कतिवटा नर्म्सहरूलाई अझै पनि अभ्यास गर्ने, सिक्ने, त्यसबाट त्यसलाई परीक्षण गरेर होइन ठिक बेठिक छुट्याउन सक्ने क्षमतामा अझै पनि जानु बाँकी नै छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले नै उहाँहरू फोहोरी भइसक्नुभयो भन्ने भन्दा पनि उहाँहरूमा पनि अझै स्पष्टताको आवश्यकता छ। त्यो स्पष्टता भनेको के हो भने मेरो बोलावट के हो, म पोलिटिक्स गर्ने हो कि म आध्यात्मिक कुरामा अगाडि बढ्ने हो, अथवा म पुलपिटको सेवा गर्ने हो कि एउटा पुलपिटभन्दा बाहिर राष्ट्रको सेवा गर्ने हो, मेरो बोलावट के हो, त्यो कुरामा पहिला स्पष्ट हुनु पर्यो। अब स्पष्ट भइसकेपछि फेरि एउटा निस्वार्थ पनि हुनु पर्यो होइन। पोलिटिक्सलाई चाहिँ मेरो एउटा आय अर्जनको बाटो अथवा मेरो जीवन जीविका चलाउने बाटो नभएर म यो पोलिटिक्सको माध्यमबाट चाहिँ अझ एउटा व्यापक रूपमा चाहिँ जनताको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भन्ने मनोभाव, के अरे आकाङ्क्षाबाट ऊ अभिप्रेरित भयो भने चाहिँ त्यसपछि उसले चाहिँ एउटा परिपक्वता देखाउँदै जान्छ र उसको लाइन पनि क्लियर हुनु पर्यो होइन।
हजुर हजुर।
उसले कुन लाइनबाट चाहिँ राजनीति गर्ने हो होइन, एउटा समाजवादबाट हो कि साम्यवादबाट हो कि, त्यो साम्यवाद र समाजवादको बिचमा उसले आध्यात्मिकतालाई कहाँ राख्दैछ, उसको एउटा आस्था के हो, त्यो कुरामा ऊ स्पष्ट भयो भने चाहिँ अनि हाम्रा बिचबाट चाहिँ त्यो खालको नेतृत्व जसरी हामीले आज देख्छौँ नि होइन, कोही पास्टर बन्नुभएको, अब कोही चाहिँ एउटा मिसनको हेड हुनुभएको, कोही चाहिँ एउटा सामाजिक अभियन्ता हुनुभएको भनेपछिलाई त्यो राजनीति गर्ने राजनीतिक कर्मी पनि हामीले भेटाउन सक्छौँ, आउँदै जाँदैछन्।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर
त्यसले गर्दा त्यो आउने क्रमलाई हामीले अब त्यहीँ निमोठ्ने होइन, त्यो त भर्खरको मुना हो नि त।
हजुर हजुर। झन् प्रोत्साहन गर्नु पऱ्यो भन्ने हो। हजुर हजुर।
अब मुना त थुप्रै आउन सक्छन्, तर त्यो थुप्रै मुनाहरूबाट एउटा समय आएपछि एउटा मुना चाहिँ रुखको रूपमा आउने हो नि त माथि होइन, फल फलाउन आउने हो नि त।
हो हो। हजुर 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 हजुर।
त्यसले गर्दा हामीले अहिले मुना हुँदा नै निमेट्ने प्रयत्न गर्नुभन्दा पनि त्यसलाई कसरी हामीले चाहिँ संरक्षित गर्दै, प्रोत्साहन दिँदै, हामीले प्रशिक्षित गर्दै एउटा नैतिकवान होइन, जुन समाजले खोजिरहेको छ एउटा नैतिकवान, इमान्दार, परिश्रमी, एउटा दर्शनले युक्त होइन, एउटा समाजको बृहत्तर हित के अरे समान व्यवहार गर्न सक्ने नेतृत्व खोजिरहेछ नि त। त्यो नेतृत्व चाहिँ अब अरू कसैले दिन सक्छ भने त्यो चाहिँ हाम्रै समुदायले नै दिन सक्छ अथवा एउटा क्रिस्चियन समुदायले दिन सक्छ भन्ने एउटा विश्वास मलाई पनि छ र हाम्रा धेरैजना अगुवाहरूमा पनि त्यो छ। तर हजुर
सर, मैले यहाँनिर रोकेँ एउटा, जस्तो हामी क्रिस्चियनहरूको अल्टिमेट गोल भनेको अथवा हाम्रो भिजन मिसन भनेको परमेश्वरलाई आराधना, परमेश्वरलाई चाहिँ उचाल्नु, उहाँलाई महिमा दिनु नै हो, उहाँको राज्य विस्तार गर्नु हो।
हो हजुर।
राजनीतिबाट कसरी परमेश्वरको महिमा हुन्छ र कसरी तपाईँले अघि भन्नुभयो अनुसार देशको सेवा हुन्छ, अलिकति बताइदिनुहोस् न, क्रिस्चियनहरूले राजनीति गर्यो भने।
अब एकदमै सरल भाषामा हामीले बुझ्ने भाषामा भन्ने हो भने चाहिँ अब राजनीति गर्ने भनेको चाहिँ एउटा नीति बनाउने ठाउँमा एउटा जागरुक, शिक्षित र एउटा के भन्छ उदार चित्त भएको व्यक्ति पुग्ने हो। जब एउटा भ्रष्टाचारलाई प्रश्रय नदिने हृदय भएको हैन, एउटा समानतालाई चाहिँ प्राथमिकतामा राख्ने, समावेशितालाई हेर्ने, सबैको भलो गर्ने हृदय भएको व्यक्ति, एउटा सचेत व्यक्ति जब त्यो नीति बनाउने ठाउँमा पुग्छ, उसले सही नीति बनाउन पहल गर्छ, सही नीति बनाउन सक्छ। त्यो सही नीति बन्यो भने के हुन्छ भने त्यहाँनिर चाहे जुनसुकै आस्था राख्ने महिला होस्, पुरुष होस् अथवा जुनसुकै समाजले विभाजित गरेको जातिहरू होस्, त्यो कुनै प्रकारको विभेद हुँदैन, कामको विभेद हुँदैन। उनीहरू सबैलाई समान रूपले त्यहाँ उसले आफ्नो सिपलाई के अरे प्रदर्शन गर्ने र उसको आफ्नो कुराहरूलाई अभ्यास गर्ने उसले चाहिँ मौका पाउन सक्छ, स्वतन्त्रता पाउन सक्छ। अनि त्यो हुने बित्तिकै त उसले के भयो भने समग्रमा धेरै मान्छेले त्यसको सेवा बेनिफिट लिने भए, फाइदा लिने भए, ऊ एउटा नीति बनाउने भयो। अनि त्यो मान्छे जब त्यहाँ पुग्छ उसले चाहिँ के गर्छ भने गरिब होस् होइन, धनी होस् होइन, अथवा जुनसुकै शिक्षित अशिक्षित, त्यो सबै कुरालाई उसले के गर्छ, सेवाको भावले हेर्छ, उसको भलाइको भावले हेर्छ। उसले उनीहरूबाट कुनै प्रकारको नाजायज प्रकारको लाभको अपेक्षा गर्दैन। अनि त्यो व्यक्ति त्यहाँ पुग्ने बित्तिकै त्यो प्रकारको सेवा चाहिँ एउटा बृहत्तर रूपमा जान्छ। एउटा घराना, एउटा घरको भित्र मात्रै नभएर समग्र देशका मान्छेहरूले त्यो एउटा सेवा पाउँछन्। जस्तै उदाहरणको लागि भनौँ न, कुनै समयमा एउटा व्यक्ति स्वास्थ्य मन्त्री हुँदै गर्दा त्यो मान्छेले सबैको ठेक्का त पुरा गर्न सक्दैन नि त, तर उसले के गरिदियो, एउटा टेबलमा बसेर आफूले अधिकार पाउँदाखेरि के गरिदियो, सबैको स्वास्थ्य बिमा अनिवार्य गर्नुपर्छ है भनेर नीति बनाइदियो।
हजुर। सक्दैन। हजुर, हजुर। हजुर, हजुर।
त्यो नीतिले अहिलेसम्म नि काम गरिरहेछ, त्यो अगाडि बढ्दैछ, मान्छेको चेतना खोल्दैछ, ओहो स्वास्थ्य बिमा त गर्नु पर्दो रहेछ भन्ने हो नि त।
हो।
तर उसले घर घरै गएर म सबलाई यो बुझाउँछु अनि गर्छु भने अब त त्यो त सम्भव थिएन नि त। आज ए हो, सही व्यक्ति हुनु पर्यो र हो सही व्यक्ति हो।
भनेपछि नीति निर्माण गर्ने ठाउँमा चाहिँ सही व्यक्ति जानु पर्यो र क्रिस्चियनहरू चाहिँ सही व्यक्ति छन् भन्न खोज्नु भएको।
तुलनात्मक हिसाबले क्रिस्चियनहरू सही व्यक्ति हुन सक्छन्, हो अरू पनि धेरै त्यस्ता व्यक्तित्वहरू छन्, तर तुलनात्मक हिसाबले र अहिले संसारभरि पनि एउटा प्रभाव पारेको हिसाबले र एउटा आध्यात्मिक चेतनाको चाहिँ एउटा बढी मात्रामा उनीहरूको चेत खुलेको कारणले गर्दा ती व्यक्तिहरूले एउटा राम्रो निर्णय गर्न सक्छन् भन्ने हो। तर अब अपवादको रूपमा कहिलेकाहीँ हामी सुन्छौँ, खोइ फलानु व्यक्ति पनि थियो त के गर्यो त भन्ने कुरा हो। तर अब हामीले त्यो समय पनि सही समय चाहियो, सही समयमा त्यो मान्छेको सही एउटा पहुँच त्यहाँ पुग्न सक्नु पर्यो होइन।
हजुर, हजुर।
त्यो एउटा व्यक्ति मात्रै खडा भएन भएन, त्यो व्यक्ति आफै पनि के हुनु पर्यो, त्यो प्यासन होइन, उसभित्र त्यो एउटा दर्शनले ओतप्रोत भएको हुनु पर्यो। त्यसले गर्दा त्यो भयो भने चाहिँ एउटा समग्रमा सबैको हित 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 हुन्छ।
सबैको हित हुने भयो। हजुरले भन्नुभयो अनुसार चाहिँ अब क्रिस्चियन एउटा चाहिँ लिडर, एउटा नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्तिलाई हामीले विभिन्न तहको चुनावबाट हामीले निर्वाचित गरेर एउटा नीति निर्माण गर्ने तहसम्म पुर्यायौँ भने उसले समग्रमा देशको विकासका लागि, समृद्धिका लागि, देशको अरूको भलाइका लागि यस्ता विभिन्न कुराहरूमा चाहिँ ऊ इमान्दारितापूर्वक काम गर्न सक्छ भन्ने चाहिँ हजुरको अहिलेको कुराको निष्कर्ष आयो।
हजुर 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 हो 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 काम गर्न सक्छ। हजुर हजुर हजुर।
मैले अघि दुईवटा प्रश्न गरेको थिएँ। एउटा चाहिँ क्रिस्चियनको लागि अथवा परमेश्वरलाई महिमाको लागि के गर्न सक्छ भनेर भनेको थिएँ। त्यसमा चाहिँ के लाग्छ सरलाई चाहिँ?
अब परमेश्वरको महिमा कसरी हुन्छ भने, जस्तै अब हामीलाई कहिलेकाहीँ के लाग्छ भने अब मैले झोला बोकेर मात्रै हिँडेँ अथवा ट्र्याक्स बाँडेँ अथवा चर्च भवन एकदमै बनाएँ भने त्यसले चाहिँ महिमा भयो भन्ने लाग्छ।
हजुर।
त्यो एउटा कुरा होला। तर समग्रमा देशभरि नै अमन चैन भयो, शान्ति भयो, कसैले कसैलाई अपहेलना गरेनन्, सबैले सबैको कामलाई, सबैले सबैको जीवनलाई सम्मान गर्ने परिस्थिति बन्यो, वातावरण बन्यो भने त्यहाँनिर परमेश्वर महिमित हुनुहुन्छ होइन।
हजुर।
के अरे प्राकृतिक कुराहरूको मान्छेले संरक्षण गर्न थाले। हाम्रो त अभ्यास नै कस्तो छ भने बाटोमा, आफ्नो बाटोमा हिँडिरहेको कुकुर देख्यो भने पनि लात्ताले त्यत्तिकै हिर्काएर त्यसलाई चाहिँ बिथोल्ने खालको एउटा ऊ छ नि त, यो भन्छ नि मनस्थिति छ नि त। अब फल्दै गरेको भर्खर फुलेको रुखलाई हामीले देख्यौँ भने त्यो फलेर पाक्नै नपाइकन पहिल्यै झटारो हानेर त्यो फुल झार्ने अथवा त्यो काँचो फललाई नष्ट गर्ने हाम्रो प्रवृत्ति छ नि त।
हो।
त्यो प्रवृत्ति चेन्ज भयो भने हरेकले हरेकले आफ्नो ठाउँमा फुल्न फल्न फक्रन पायो भने त्यहीँबाट परमेश्वरको महिमा हुन्छ होइन। जस्तै अहिले हामी पश्चिमा देशहरूमा देख्छौँ नि, हुन त मान्छेले कतिचोटि अब धर्मको नाम जोडेर विरोध गर्छन्, तर जम्मै मान्छे त्यतै जान खोज्छन्।
हजुर।
जस्तो सुकै विरोध गर्ने मान्छे नि त्यहाँ जान चाहन्छ। किन जान चाहन्छ भन्दा त्यहाँ हरेक कुराको सम्मान छ, परिश्रमको श्रमको सम्मान छ होइन, प्रकृतिको सम्मान छ होइन, मानवको सम्मान छ, मानवको हिसाबले उसको आफ्नो सिपको सम्मान छ होइन।
हजुर।
त्यसले गर्दा त्यहाँ मान्छेहरू जान चाहन्छन्, कदर हुन्छ परिश्रमको।
हो। यहाँको निष्कर्ष चाहिँ के देखियो भन्दाखेरि अहिले जति पनि राजनीतिक दलका नेताहरू हुनुहुन्छ र नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, उहाँहरूको चालचलन, उहाँहरूको व्यवहारहरू, उहाँहरूले गर्ने कतिपय कुराहरू चाहिँ पूर्ण त होइन, तर जति सन्तोषजनक हुनुपर्ने थियो त्यो छैन, इमान्दारिता छैन, भ्रष्टाचार छ, नैतिकता चाहिँ उहाँहरूमा छैन भन्ने कुरा चाहिँ तपाईँको निष्कर्षबाट निस्कियो। अनि अर्को कुरा चाहिँ यदि त्यो ठाउँमा चाहिँ क्रिस्चियनहरूको सहभागिता भयो भने चाहिँ समग्र देशको लागि नै एउटा चाहिँ ठुलो आयाम हुन्छ है भन्ने खालको चाहिँ तपाईँले कुरा गर्नुभयो। र त्यो नै एउटा चाहिँ परमेश्वरको समृद्धि एउटा
देश विकास हुनु, देशमा चाहिँ एउटा खुसियाली आउनु नै परमेश्वरको इच्छा, परमेश्वरको महिमा हुने कुरा हो भनेर भन्नुभयो। कतिपय समयमा यो कुरा गरिरहँदाखेरि अहिले चाहिँ हामीले चाहिँ अब तपाईँ मानवाधिकार कर्मी पनि हुनुहुन्छ, मानवाधिकारको प्रत्याभूतिका लागि लामो समयदेखि तपाईँले काम गर्दै हुनुहुन्छ। राजनीतिक दलको अहिले पछिल्लो समय कुराकानी गर्नुपर्दाखेरि पोलिटिकल पार्टी, हाम्रो क्रिस्चियन पोलिटिकल पार्टीहरूको एजेन्डा नै उहाँहरूको चाहिँ एउटा स्वतन्त्रतापूर्वक धर्म अथवा आस्थाको प्रयोग गर्ने, अभ्यास गर्न पाउने भन्ने कुरा चाहिँ उठाउनु भएको छ होइन। त्यो राइट टु रिलिजियस फ्रिडमको कुराहरू उहाँहरूले निकाल्नु भएको छ होइन। त्यो भएको भएर अहिले नेपालमा अवस्था कस्तो देख्नु भएको छ? साँच्चीकै यो पोलिटिकल पार्टीले उठाउनु भएको यो एजेन्डा ठिक छ कि छैन? धर्मनिरपेक्ष राष्ट्र भइसक्दाखेरि पनि अहिले यी एजेन्डाहरू उठाउनु कतिको जायज हो होइन, यसको बारेमा बताइदिनुहोस् न।
पहिलो कुरा त अघि तपाईँले उठान गर्नुभएको जस्तै सबै राजनीतिक नेताहरू, अहिलेका अस्तित्वमा रहेका नेताहरू अथवा दलहरू चाहिँ के अरे खराब हो भन्ने मेरो भनाइ होइन। किन होइन भन्दाखेरि चाहिँ हामी क्रिस्चियन अब इमर्जिङ होइन, उदयमान क्रिस्चियन नेतृत्वहरूले पनि फेरि हाम्रो देशको वास्तविक इतिहासलाई नजरअन्दाज चाहिँ गर्नु हुँदैन। किनभने यो देशमा लामो समयसम्म यो देश एउटा साना साना रजौटाहरूमा पनि गुज्रिएको देश हो होइन, शक्ति बाँडिएर रहेको।
हजुर।
त्यसपछि लामो समयमा एउटा राणाहरूले शासन गरेर एकतन्त्रीय होइन शासन सञ्चालन गरेको अवस्था पनि हो, निरङ्कुश शासन पनि हो।
हो, निरङ्कुश शासन।
तर त्यो सबै कुराहरूबाट परिवर्तन ल्याउनका लागि जुन हाम्रा अग्रज धेरै व्यक्तित्वहरूले शहीद हुनुभयो, त्यो बेलामा निस्वार्थ रूपमा आफ्नो घर बार सबै गुमाउनु भयो, परिवार गुमाउनु भयो, इभन कतिले त आफ्नो जीवनभरि विवाह पनि गर्न पाउनु भएन।
हो, राजनीतिक दलको भूमिका चाहिँ छ एकदम। हो, हजुर।
त्यो पुरै देश र जनताको त्यो बन्धनबाट देशलाई स्वतन्त्र गर्नको लागि, एउटा लोकतन्त्र ल्याउनको लागि।
हो,
त्यसैले उनीहरूप्रति हामीले सम्मान पनि गर्नुपर्छ। उनीहरूको लिगेसीलाई हामीले के अरे सम्मान गर्दै हामीले त्यो जगमा टेकेर चाहिँ जसले हाम्रो लागि आन्दोलन गर्नुभयो, आफ्नो जीवन उत्सर्ग के अरे दिनुभयो, त्यसलाई सम्मान गर्दै हामीले अगाडिको बाटो तय गर्नुपर्छ।
हजुर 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 हो,
र अहिले पछिल्लो समय आउँदाखेरि अहिले पनि कतिजना पुरानो नेताहरूलाई हामीले हेर्ने हो भने उनीहरूले धेरै कुरा गुमाएका हुन् होइन।
हजुर।
उनीहरूले आफ्नो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर सबै कुराहरू चाहिँ राजनीतिकै लागि अथवा जनताको लागि कसरी स्वतन्त्रता ल्याउन सकिन्छ भनेर नै हो। त्यसले गर्दा अहिले पछिल्लो समय चाहिँ मैले कहाँ समस्या देख्छु भन्दा कतै कहिलेकाहीँ जुन जनताहरू पनि कार्यकर्ताको नाममा, नजिक र टाढाको नाममा, मेरो र तेरो एउटा के भन्छ नाममा कहिलेकाहीँ नेताहरूलाई गलत काम गर्ने परिस्थितिमा पुर्याएको पनि देखिन्छ। त्यो एकदमै हामी जनता पनि सुध्रिनुपर्छ होइन, अथवा कार्यकर्ता भनिएकाहरू कार्यकर्ता पनि सुध्रिनुपर्छ। हामीले आफ्नो परिश्रम गर्नु पर्यो र गुण र दोषको आधारमा आफ्नो नेतालाई जिताउने नजिताउने फैसला पनि आफ्नो मतको अधिकार प्रयोग गर्दाखेरि पनि विवेकशील हुनु पर्यो होइन। त्यसो नहुँदाखेरि अब एकछिन खाएको भरमा, एउटा सानो आश्वासन दिएको भरमा अथवा हामी चाहिँ जतिखेर पनि ढोका धाउने, परिश्रम गर्न छोडेर आफ्नो खेतबारी बाँझो राखेर आफ्नो पाइराखेको जागिरलाई पनि राजनीतिको अखडा बनाएर होइन, त्यहीँभित्र राजनीति गरेर कम्पनी डुबाइदिने, ताला लगाइदिने, कारखाना होइन त्यो मालिकलाई नै धराशायी बनाइदिने, अनि नेतालाई गएर गुनासो गर्ने, मलाई यहाँ काम लगाइदेऊ, मलाई यो देऊ भनेर यो प्रकारको जुन प्रवृत्ति छ यो एकदमै गलत छ। यसले पनि नेताहरूलाई चाहिँ अप्ठ्यारोमा पारिदिन्छ, नेताहरूलाई चाहिँ गलत गर्नलाई बाध्य बनाइदिन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा कार्यकर्ताहरू र जनताले पनि के सोच्नु पर्यो भने काम भनेको आफ्नो क्षमता प्रदर्शन गरेर हामीले चाहिँ काम गर्ने हो, परिश्रम गर्ने हो। अनि हामीले त्यहाँ पनि सुधार ल्याउनुपर्छ। नेता मात्र होइन, हामी आफै भोटर्सहरू, जनताहरू पनि हामीले गर्नुपर्ने कर्तव्य के हो होइन, त्यो कुरामा जानु पर्यो भने अर्कोतिर अब हाम्रो क्रिस्चियन नेता लिडरहरू जो हुनुहुन्छ, नेतृत्वमा आउँदै हुनुहुन्छ, उदयमान हुनुहुन्छ, म उहाँहरूलाई पनि एक प्रकारले सल्युट पनि गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन समाजमा सुरुमा जब सुसमाचार अगाडि बढिराख्दा कस्तो खालको बुझाइ थियो भने एउटा क्रिस्चियन भइसकेपछिलाई, ख्रीष्ट येशूको अनुयायी भइसकेपछिलाई राजनीति त गर्नै हुँदैन, व्यवसाय पनि गर्नु हुँदैन भन्ने खालको बुझाइ थियो। यदि त्यसो गरेको खण्डमा त्यो चाहिँ अपराध हो, पाप हो भन्ने सदा।
हजुर। पाप हो भनेर भन्ने।
तर अब त्यो चाहिँ चिरिएको छ, अब त्यो चाहिँ बदलाव आएको छ।
हजुर।
त्यसले गर्दा अब चाहिँ सबैजनाको वरदान पास्टर मात्रै हुने या के अरे प्रचारक मात्रै हुने अथवा सामाजिक अभियन्ता मात्रै हुने नहुन सक्छ, कसैको चाहिँ प्रशासक हुनसक्छ।
हजुर।
त्यसैले मैले त के भन्छु भने अब क्रिस्चियनहरू चाहिँ लोकसेवामा तयारी हुनु पर्यो होइन। अबको पुस्ताहरू विभिन्न सेक्टरहरूमा हामी चाहिँ भर्ती हुनु पर्यो, सुरक्षा निकायमा होस् होइन, स्वास्थ्यको क्षेत्रमा होस्, मिडियाको क्षेत्रमा होस्, के अरे के भन्छ कर्मचारी तन्त्रमा होस्, हामी त्यहाँ प्रवेश गर्नु पर्यो। त्यहाँ प्रवेश गऱ्यो भने के हुन्छ भने एउटा पाटो त्यहाँ हुन्छ जसले गर्दा त्यहाँ भ्रष्टाचारको न्यूनीकरण हुन्छ होइन।
हजुर।
त्यहाँनिर चाहिँ एउटा सुशासनको कुरा हुन्छ, अनि जनताहरूले चाहिँ एउटा सेवाग्राहीहरूले चाहिँ समयमा सेवाहरू प्राप्त गर्छन् भने यतातिर जब फेरि राजनीतिबाट जब एउटा चुनिएर होइन जनताको कुराहरूलाई मुद्दाहरूलाई लिएर जब हामी चुनावबाट हामी अगाडि बढ्छौँ, नीति बनाउने ठाउँमा पुग्छौँ, नीति यतातिर बन्छ, त्यो सही नीतिलाई फेरि कार्यान्वयन गर्ने को हुन्छ भन्दा कर्मचारी तन्त्र हुन्छ। अनि त्यसको दुइटैको संयोजनबाट के हुन्छ, देशले एउटा मुहार फेर्न सक्छ र सुशासनको प्रत्याभूति दिन सक्छ र त्यहाँनिर सबै नागरिकहरूले चाहिँ सुरक्षित साथ होइन आफ्नो के भन्छ सेवा उनीहरूले चाहिँ लिन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ।
हो, हजुर।
त्यसैले हामीले सोच्दै गर्दाखेरि चाहिँ यो दुइटैतिरबाट सोच्नु पर्यो होइन, सेवा गर्नेहरूलाई पनि तयारी गर्नु पर्यो, यतातिर कर्मचारी तन्त्रमा जानेहरूलाई पनि हामीले चाहिँ प्रोत्साहन दिनु पर्यो भने यतातिर चाहिँ राजनीतिमा एउटा नीति बनाउने ठाउँमा जानेहरूलाई पनि हामीले दिनु पर्यो।
हजुर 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 हजुर।
त्यसले गर्दा यो हुँदै पनि छ र यो हुँदै जान्छ र एउटा दिन यस्तो आउनेछ जति बेला चाहिँ हामीले अघि भनेको जस्तै नीति बनाउने ठाउँमा पनि धार्मिकताले भरिएका मान्छेहरू हुनेछन्, यता प्रशासन चलाउने ठाउँमा पनि धार्मिकताले भरिएका मान्छे हुनेछन् र यो दुइटैको संयोजनबाट त्यहाँ भ्रष्टाचारको न्यूनीकरण हुनेछ, सुशासनको प्रत्याभूति हुनेछ र नागरिकहरूले सजिलैसँगले पहुँच पाउनेछन् र नेताको घरमा या अफिसमा मन्त्रालयमा लाइन लाग्ने कुराहरू चाहिँ न्यूनीकरण भएर जानेछ, हट्नेछ र सबै कुराहरू चाहिँ समयमा र सही प्रकारले सेवा प्रवाह हुन्छ र देश एउटा समृद्ध सभ्य रूपमा सञ्चालन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, एकदम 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 राम्रो सर, एकदम राम्रो विश्लेषण सर। एकदम यो पछिल्लो समय हामीले पोलिटिक्स मात्रै हाम्रो नेताहरू चाहिँ उठ्नुपर्छ भन्ने कुरा मात्रै नभनिकन युवाहरू पनि विभिन्न प्रशासनिक क्षेत्रमा अगाडि बढ्नुपर्छ, विभिन्न तह तब्कामा हामी पनि पुग्नुपर्छ।
हजुर हजुर हजुर
एकदम राम्रो सर, किनभने यो पछिल्लो समय हामीले यो कुराहरू गरिराख्दाखेरि कतिपयले सांसारिक भयो कि भन्ने पनि कुराहरू उठाउँछन् नि सर, होइन?
हजुर हजुर
संसारको ढाँचामा नचल है भन्ने, बाइबलको त्यो आज्ञाको उल्लङ्घन गर्यो भन्ने खालका पनि तर्कहरू आउँछन्।
हजुर हजुर हजुर
तर यसको फाइदा चाहिँ अल्टिमेट यसको गोल भनेको त हामीले एक ढङ्गले चाहिँ परमेश्वरको आराधना, परमेश्वरको महिमा गर्नु नै रहेछ भन्ने कुरा चाहिँ हजुरले एकदम राम्रोसँग इलाबोरेट गर्नुभयो सर।
हो हो हो।
अघि मैले प्रश्न गरेको थिएँ, सायद त्यसमा चाहिँ हामी अब चर्चा गर्नुपर्छ होला। अहिले नेपालमा मानवाधिकारको कुराहरू र राइट टु रिलिजनको कुराहरू, धर्म अँगाल्न पाउने कुराहरू, त्यसको अभ्यास गर्न पाउने कुराहरूमा चाहिँ के देख्नु भएको छ? क्रिस्चियन समुदाय चाहिँ कहाँनिर छ?
अब जब यो 62-63 को जनआन्दोलन भयो र एउटा शान्ति प्रक्रिया होइन, एउटा युद्धमा रहेको माओवादी पनि शान्ति प्रक्रियामा आयो र सबैजना एक भएर एउटा देशलाई एउटा नयाँ दिशामा लाने भन्ने जुन प्रकारको शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौतापछि बनेको जुन अन्तरिम संविधान थियो, त्यो अन्तरिम संविधानको प्रावधानले चाहिँ लगभग एक प्रकारले नेपालका सबै अल्पसङ्ख्यक अथवा बहुसङ्ख्यक जोसुकै भए पनि सबै जात जाति भाषा धर्म संस्कृति होइन सबैलाई एक प्रकारले चाहिँ अब चाहिँ केही हुन्छ भन्ने प्रत्याभूतिको आशा दिएको थियो।
हजुर। हजुर।
त्यो एकदमै एक प्रकारले गइरहेको थियो। तर जस्तो जब संविधान बन्ने कुरा भयो, संविधान बन्ने कुरामा त्यहाँ थुप्रै एउटा लिङ्गरिङ भयो होइन, लम्बिएर गयो।
हजुर हजुर।
एउटा पहिलो संविधान सभाले संविधान दिन सकेन, त्यसपछि दोस्रो संविधान सभा भएपछि त्यहाँनिर त्यो के भन्छ संविधान सभा नै एक प्रकारको ह्याङ पार्लियामेन्ट जस्तो भयो एकदम, अब कसैको पनि बहुमत त्यहाँ देखिएन।
दोस्रो संविधान सभा। हजुर।
अनि त्यहाँनिर एउटा सम्झौताको दस्तावेज बनाउनु पर्ने भयो। त्यो सम्झौताको दस्तावेज बनाउँदै गर्दाखेरि चाहिँ संविधान जुन अन्तरिम संविधानको मूल मर्म थियो त्यहाँबाट केही ट्र्याक बाहिर गएको चाहिँ महसुस भएको छ,
अन्तरिम संविधानमा धर्मनिरपेक्षताको व्यवस्था गरिएको थियो।
गरिएको थियो।
यद्यपि त्यहाँ पनि अलिकति जुन रिलिजियस फ्रिडमको कुराहरू अल्पसङ्ख्यक धार्मिक समुदायलाई चाहिँ त्यति धेरै त्यो हुन्छ नि त्यो व्याख्या चाहिँ गरेको देखिएन। तर पनि हजुरको विचारअनुसार चाहिँ 63 सालको संविधानलाई चाहिँ 72 सालको संविधानले त्यति अनुसरण गर्न अथवा त्यसलाई चाहिँ जुन धर्मनिरपेक्षताको मूल मर्म थियो त्यसलाई चाहिँ गर्न सकेन भन्ने हो हजुरको तर्क चाहिँ।
त्यहाँनिर आउँदाखेरि निकै स्वतन्त्रताको महसुस गरेका थिए सबैले, कसैले कसैलाई अपमान गर्ने, कसैले कसैलाई विभेद गर्ने कुराहरू थिएन। तर जब 72को संविधान बन्यो त्यसपछि त्यहाँनिर जुन एउटा मौलिक हकको उसमा चाहिँ केही प्रावधानहरू राखियो।
हजुर।
भन्न त त्यहाँ भनिएको छ सबैलाई आआफ्नो आस्थाको अभ्यास गर्ने, अवलम्बन गर्ने, संरक्षण गर्ने, संरक्षण गर्ने त्यो कुराहरूको अधिकार पूर्ण स्वतन्त्रता छ भनिएको छ। तर तल आएर फेरि के थपियो भन्दा केही एउटा बाध्यात्मक परिस्थितिहरू थपियो, जुन चाहिँ के भन्छ भने सनातनदेखि आएको चलिआएको कुराको लागि चाहिँ कसैले कसैलाई चाहिँ के अरे त्यो
आस्था प्रयोग खलल पार्न हुँदैन।
खर्न नपाउने र त्यो गर्दाखेरि चाहिँ त्यो भन्ने भयो। त्यसले चाहिँ के गर्यो भने एउटा समूहले त्यसलाई चाहिँ दुरुपयोग गरिरहेको अवस्था छ। त्यो चाहिँ सबैको हकमा लागू हुनुपर्ने हो, जुनसुकै आस्थाका मान्छेहरू पनि हकमा लाग्नुपर्ने हो, तर त्यहाँ चाहिँ दुरुपयोग भएर त्यसलाई चाहिँ त्यसैलाई माध्यम बनाएर अहिले चाहिँ के भन्छ एउटा अल्पसङ्ख्यक समुदायलाई एउटा माथि निरन्तर रूपमा आक्रमण हुने अथवा धरपकड हुने अनि विभिन्न खालको लान्छनाहरू लगाउने, मुद्दा लगाउने कुराहरू भएको छ। अनि यो चाहिँ लोकतान्त्रिक देशमा एउटा मानव अधिकारको विश्वव्यापी मान्यता र विश्वव्यापी सम्झौतामा पनि हस्ताक्षर गरिसकेको राष्ट्रले र जुन देशमा मानव अधिकार आयोग नै काम अस्तित्वमा रहेर काम गरिरहेको ठाउँमा यो कुरा हुनु नपर्ने हो।
हजुर।
त्यसर्थ अब यो अर्थमा चाहिँ अहिले मैले के एउटा भन्न चाहन्छु भने जुन अहिले चाहिँ जुन हाम्रो निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली पनि अहिलेको सरकारको अस्थिरतालाई हेर्दाखेरि चाहिँ त्यसलाई संशोधन गर्नुपर्छ भन्ने बहस सुरु भएको छ।
जस्तो कस्तो सर निर्वाचन प्रणाली, आवधिक निर्वाचनलाई नै कुरा गर्नुभएको?
जस्तै अब यो आवधिक निर्वाचनमा जुन समावेशिता छ, समावेशीले गर्दाखेरि चाहिँ कुनै पनि एउटा दलले के अरे बहुमत नल्याउने स्थिति बन्यो।
हजुर।
बहुमत नल्याउने स्थिति बन्दै गर्दाखेरि चाहिँ एउटा 5 वर्ष जुन कार्य अवधि छ अब आवधिक निर्वाचनको लागि, त्यो समय एउटा स्थिर सरकार नबन्ने भयो। हरेक छोटो समयमै 2 महिना 4 महिना 6 महिनामा चाहिँ सरकार बदलिराख्ने, गठबन्धनहरू फेरिराख्ने अनिखेरि विभिन्न चलखेल हुने कुराहरू भयो, जसले गर्दा देशको विकासमा भन्दा पनि पार्टीहरूलाई चाहिँ सरकार जोगाउने र आफ्नो अस्तित्व जोगाउने कुरामा नै समय व्यतीत गर्नुपर्ने भयो, जसले गर्दा जनताका जल्दा बल्दा समस्याहरू चाहिँ सम्बोधन नहुने भयो। त्यो कुराको संशोधन गर्नुपर्छ भन्ने प्रकारको बहस चाहिँ अब ठुला राजनीतिक दलहरूमा सुरु भइसकेको छ। त्यही सन्दर्भ पारेर यदि अब यो धर्मनिरपेक्षतालाई पनि एउटा सही तरिकाबाट व्याख्या गर्ने र धार्मिक स्वतन्त्रतालाई चाहिँ स्थापित गर्ने हो र सबैको समान अस्तित्व र सम्मान हुने परिस्थिति ल्याउने हो भने अलिकति त्यसलाई चाहिँ दबाब सिर्जना गरेर त्यो संशोधनको कुरा हुँदै गर्दा योलाई पनि संशोधन गरेर सबैको आफ्नो आस्थालाई अभ्यास गर्न पाउने धार्मिक स्वतन्त्रता चाहिँ प्रत्याभूत गरिन्छ भन्ने खालको कुरा राख्न सकियो र त्यो कुनै एउटा पक्षलाई पक्षपोषण गर्ने खालको प्रावधानलाई चाहिँ संशोधन गर्न सकियो भने चाहिँ त्यो पनि हाम्रो उपलब्धि हुन्छ भन्ने लाग्छ र त्योतिर अब हामीले ध्यान दिनुपर्छ र यो आस्थाका अल्पसङ्ख्यकहरूले त्यतातिर पनि ध्यान दिएर अलिकति एकजुट भएर त्यो आवाजलाई बुलन्द बनाउनुपर्छ भन्ने लाग्छ। जुन संविधान संशोधन त हुन्छ हुन्छ, त्यो हुने बेलामा चाहिँ यो कुराहरूलाई पनि हामीले त्यहाँनिर चाहिँ प्रवेश गराउन सक्यौँ, उठान
उठाउनुपर्छ। जुन संविधानमा स्पष्टीकरण गरेको कुराहरू छन् त्यसलाई चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कार संस्कृतिको त्यो गर्ने अनि बनेका कानुनहरू पनि जुन अब मुलुकी अपराध संहिता, त्यसै गरी देवानी संहिता अन्तर्गतका कतिपय कानुनहरू छन् जसले चाहिँ विभेद गरिरहेको छ, त्यसलाई चाहिँ संशोधन गर्ने अन्तर्राष्ट्रिय कानुन अनुसारको चाहिँ हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको चाहिँ अब हामी सबै क्रिस्चियन समुदायको चाहिँ एउटा आवाज उठाउनुपर्छ भन्ने हो।
हो ती कुराहरूलाई चाहिँ संशोधन गर्नु पर्यो। हो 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 गरेछ, त्यसलाई चाहिँ संशोधन गर्नु, हजुर हो हुनुपर्छ, हो आवाज उठाउनु पर्यो। अब क्रिस्चियन मात्रै नभएर मलाई लाग्छ हाम्रो देशमा जुन बहुजाति बहुधर्म बहुभाषी छ नि त होइन, अरू पनि अल्पसङ्ख्यकहरू छन्, सीमान्तकृतहरू छन्, उनीहरूलाई पनि एकजुट गरेर उनीहरूभित्र पनि यो चेतनालाई जागरण गरेर र एकै ठाउँ भएर हामीले यो मुद्दालाई सामूहिक बनाएर लान सक्यौँ भने र अब आउने निर्वाचनमा हामीले स्थानीय तह त छँदैछ, स्थानीय तहमा त म के भन्छु भने अब अहिलेदेखि नै जनताका घर दैलोमा जाने मुद्दाहरूलाई सम्बोधन गर्ने, समस्याहरूलाई समाधान गर्ने पहल गर्ने गऱ्यो भने स्थानीय तहमा त हामी पुग्छौँ नै, पुग्नुपर्छ।
हजुर हजुर, छन् छन्। हो।
हामीले मान्छे पनि तयारी गर्नु पऱ्यो भने पार्लियामेन्टमा जहाँ नीति निर्माण बन्ने हो प्रदेशमा र सङ्घमा पनि त्यहाँ पनि भयो भने चाहिँ यो संशोधन गर्ने बेलामा चाहिँ हाम्रो मतले ठुलो भूमिका निभाउँछ। हामीले सही मान्छेहरू सही सङ्ख्यामा निर्वाचित गर्न सक्यौँ भने तिनीहरूले हामीहरूले खोजिरहेको जुन नीति छ त्यो नीति चाहिँ उनीहरूले ल्याउन सक्छन् भन्ने लाग्छ र त्यसको लागि हामीले मेहनत गर्नुपर्छ।
हो हो।
हामी सबै एक ठाउँमा आउनुपर्छ, जो अन्याय महसुस गरिरहेछ, विभेद महसुस गरिरहेछ होइन, त्यो आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। समग्रमा अहिलेको पछिल्लो बहस अनुसार चाहिँ संविधान पनि पूर्णतया एउटा चाहिँ सबै धार्मिक समुदायलाई चाहिँ समान व्यवहार गर्ने खालको चाहिँ छैन, विभेदकारी छ, कानुन पनि त्यस्तै छन् र अब चाहिँ संशोधन चाहिँ हुनुपर्छ होइन।
छैन। हजुर
हामीले चाहिँ बुझेअनुसार त संविधान भनेको त देशको कानुनहरू चाहिँ समय सापेक्ष
हजुर हजुर
जनताका माग र इच्छा आकाङ्क्षा अनुसार चाहिँ परिमार्जन हुनुपर्छ, परिवर्तन हुँदै जानुपर्छ भन्ने हो।
हुँदै हजुर हजुर
र सम्पूर्ण यो केवल क्रिस्चियन कम्युनिटीको लागि मात्र होइन, सम्पूर्ण अल्पसङ्ख्यक धार्मिक समुदाय, इभन
यस हजुर हजुर
अब मेजोरिटीमा भएको धार्मिक समुदायको लागि पनि यो चाहिँ धार्मिक स्वतन्त्रताको कुरा चाहिँ उठाउनुपर्छ, एउटा यसमा बहस गरेर आवश्यक परिमार्जन गर्नुपर्छ भन्ने नै हजुरको निष्कर्ष रह्यो।
हो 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 हो। धार्मिक कुनै पनि नाममा धार्मिक अतिवादलाई चाहिँ प्रश्रय दिनु हुँदैन कसैले पनि। यो कसैको पनि हितमा छैन, राष्ट्रको हितमा त छँदै छैन भन्ने नै हो। त्यसैले कुनै पनि प्रकारको नाममा धार्मिक अतिवाद या कुनै पनि प्रकारको अतिवाद चाहिँ विश्वमै सह्य छैन र हाम्रो देशमा पनि त्यसलाई चाहिँ हामीले प्रश्रय दिनु हुँदैन। त्यसलाई चाहिँ हामीले सकेसम्म न्यूनीकरण गर्नुपर्छ र हामीले चाहिँ सबैको सम्मान हुने प्रकारले हामी अगाडि बढ्नुपर्छ। त्यसले नै हाम्रो देशको हित गर्छ भन्ने हो।
सायद हामी चाहिँ 45 मिनट जति कुराकानी गऱ्यौँ जस्तो लाग्छ मलाई। भयो 40 मिनट, ओके हुन्छ। अब अन्तिममा हामी थोरै कुराकानी गर्नेछौँ है सर। अब चाहिँ यो कार्यक्रमबाट हामीले आम हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ हामीले दिन खोजेको सन्देश चाहिँ के हो? हजुरले आज बोल्दै गर्दाखेरि आम हाम्रो दर्शकहरूले चाहिँ क्रिस्चियन समुदायले नै, समग्र क्रिस्चियन समुदायले नै बुझ्नुपर्ने कुरा के हो त? हामीले चाहिँ यो बहस गरिरहेका छौँ, पोलिटिक्स, क्रिस्चियनहरू पनि राजनीतिमा सहभागिता जनाउनुपर्छ, सहभागी हुनुपर्छ र कुन कुन भूमिकाबाट उहाँहरू सहभागी हुन सक्नुहुन्छ, यसको बारेमा केही छ सर अन्तिममा?
मैले अन्तिममा एउटा निष्कर्षमा भन्ने कुरा यही हो, फेरि पनि आह्वान गर्ने कुरा, हामी सबै क्रिस्चियनहरूलाई पनि अरूहरूलाई जस्तै राजनीतिक चासो तीव्र रूपमा बढेको देखिन्छ, यो राम्रो पनि हो। अब यसलाई हामीले कसरी चाहिँ एउटा परिपक्व रूपमा चाहिँ हामी नीति बनाउने ठाउँमा पुग्ने र पुग्दै गर्दाखेरि हामीले म क्रिस्चियनको मात्रै हित गर्छु भन्ने मनो वृद्धि राख्नुभन्दा पनि म समग्र देशवासीको, समग्र नागरिकको र जो अन्याय अत्याचारमा विभेदमा छन् ती सबैको भलाइको निम्ति म नीति बनाउँछु र त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि म अठोट गरेर जान्छु र अरूहरूले जस्तो नमुना दिएका छन्, जुन नमुनाबाट मानिसहरू निराश भएका छन्, म त्यस्तो नमुना नबनेर येशू ख्रीष्टले सिकाउनु भएको शिक्षाको मूल्य र मान्यताको आधारमा म एउटा निष्पक्ष, एउटा साँच्चीकै के भन्छ धार्मिकता भित्र रहेर म चाहिँ राज्य सञ्चालनमा जान्छु भन्ने एउटा त्यो अठोटका साथ अगाडि बढ्नु पर्यो। र अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामी चर्चको बाउन्ड्रीबाट पनि बाहिर निस्किनुपर्छ। यदि हामीले नेतृत्व गर्ने हो भने चाहिँ चर्चभित्र मात्रै हामीले पोलिटिक्स गर्न खोज्यौँ भने त्यो पोलिटिक्स सफल हुँदैन र कुनै पनि धर्मको नाममा गरिएको पोलिटिक्सहरू खासै सफल भएको देखिन्न। भर्खरै हाम्रो छिमेकी देशमा पनि निर्वाचन सकियो होइन, त्यहाँ जुन प्रकारको अपेक्षा गरिएको थियो, जुन नाराहरू लगिएको थियो, त्यो नाराले त्यो अपेक्षाकृत रूपमा सफलता हासिल गरेको देखिँदैन। भलै अझै पनि त्यसको कम्प्लिट नतिजा आउन बाँकी छ, तर पनि केही सङ्केत देखिन्छ कि त्यो खालको नारालाई मानिसहरूले सजिलैसँगले समर्थन गरेको देखिँदैन। त्यसले गर्दा हाम्रो देशमा पनि कतिवटा घटनाक्रमले के देखाएको छ भने कुनै पनि धर्मको नाममा गरिने राजनीतिलाई चाहिँ त्यति स्वीकार्य हुँदैन।
हजुर।
त्यसैले गर्दा हामी क्रिस्चियनहरूले पनि अलिकति ठुलो हृदय गरेर, ठुलो हृदय छ अझै त्यसलाई ठुलो गरेर हामीले समेट्ने जानु पर्यो र अब हामीले लाग्नु पर्यो, कुरा मात्रै गरेर भएन, लाग्नु पर्यो, त्यसलाई रणनीतिक रूपमा लाग्नु पर्यो र हाम्रा युवा होइन जवान भाइ बहिनीहरूलाई पनि कसरी हामीले चाहिँ उनीहरूको क्षमतालाई चिनेर अब कर्मचारी तन्त्रतिर होइन प्रशासनमा उनीहरूलाई लोकसेवाहरू फेस गर्दै अगाडि बढ्नको लागि र यतातिर सामाजिक अभियानको रूपमा कुनै इस्युहरूलाई लिएर जाने हो, त्यो कुराहरूमा हामीले प्रमोट गर्दै गयौँ भने चाहिँ र हामीहरू एक ठाउँमा पनि आउनु पर्यो।
हो। अब चाहिँ लाग्नुपर्छ। हजुर।
पहिलो कुरा त हामीले आफ्ना दाजुभाइ जो आस्थाका दाजुभाइ हुन् उनीहरूलाई एक ठाउँमा आउनको लागि पनि आफू तयार हुनु पर्यो। अब एक ठाउँमा आइएन भने त के अरे भाइ फुटे गवार लुटे भने जस्तै होइन, हाम्रो पनि जतिसुकै कुरा गरे पनि त्यसलाई हामीले केही पनि एउटा नतिजा पुर्याउन सक्दैनौँ।
हजुर।
त्यसैले गर्दा म आह्वान गर्छु हामी सबैजना एक ठाउँमा आउँ र यो एकै रातमा एकै दिनमा हुने कुरा पनि होइन, बहस गर्दै जाउँ, हाम्रा नमिलेका कुराहरूलाई मिलाउँदै जाउँ र हामी प्रभुमा पनि बुद्धि मागौँ होइन। किनभने सलोमन राजाले पनि राजा भइसकेपछिलाई उनले गर्व गर्न सक्थे, हात हतियार धन दौलत सबै लिगेसी सबै थियो नि त, तर पनि उनले परमेश्वरको अगाडि गएर के माग्छन् भन्दा तपाईँले मलाई यत्रो राज्य सञ्चालन गर्ने जिम्मा दिनुभएको छ, त्यसैले मलाई यो राज्य सञ्चालन गर्न चाहिने बुद्धि दिनुहोस् भनेर उनले बुद्धि मागे नि त।
हजुर। हो। हो।
आज हामीलाई पनि बुद्धि चाहिएको छ, अरू त सब कुरा हुनसक्छ तर बुद्धि छैन भने त्यो सबै कुराहरू भताभुङ्ग हुन्छ।
हो। हजुर।
त्यसले गर्दा म यही भन्छु, हामी प्रभुसँग प्रार्थना गर्दै हामी एक ठाउँमा बसेर अनि एक एकत्वमा कसरी हामी काम गर्न सक्छौँ सहकार्य गरेर, त्यो कुरामा अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। र म आफ्नो तर्फबाट पनि मैले गर्न सक्ने होइन, जे जे गर्न सकिन्छ, अब म पनि सुपरम्यान त होइन, होइन, एउटा हामी सबै समाजकै एउटा अङ्ग हो।
हजुर। हो।
अब समाजको एउटा अङ्ग भएकोले मैले खेल्नुपर्ने भूमिकामा जे खेल्दाखेरि समाजको हित हुन्छ, देशको हित हुन्छ, समग्रमा मण्डलीको हित हुन्छ, त्यसको लागि म सधैँ तयार छु र हामी सबैजना तयारी हुनैपर्छ, त्यसको विकल्प छैन भन्न चाहन्छु। र अब 84 भने पनि जेसुकै भने पनि आउने दिनमा परमेश्वरले हामीलाई कहिले दिनुहुन्छ होइन। इभन राजा दाउदलाई राजा अभिषेक गरेर नै भोलिपल्टै त उनी राजा भएनन् नि त, उनले पनि धेरै समय पर्खनु पर्यो।
हजुर। हो। हजुर हजुर।
सायद हाम्रो लागि परमेश्वरले एउटा तोकेको समय होला, त्यो समय आउँछ नै होइन। त्यो आउँदाखेरि हामी तयारी त हुनु पर्यो नि, हाम्रो मन मस्तिष्क सबै तवरबाट तयारी हुनु पर्यो।
हजुर।
हामी तयारी हौँ भन्न चाहन्छु र परमेश्वरले दिनुभएको समयमा हामीले पक्कै पनि परमेश्वरले राख्नुभएको योजना पुरा गरेर हामी जनताको हित त गर्ने नै छौँ, साथसाथै हामी परमेश्वरको पनि महिमा गरेका हुनेछौँ।
पोडकास्टमा आइदिनु भयो। यति एकदम यो गम्भीर किसिमको बहस थियो। यो हामीले नेपाली भाषी मण्डलीले बुझ्नै पर्ने कुरा र अहिले समय सान्दर्भिक र अहिले बहसमा आइरहेको विषयमा हामीले कुराकानी गऱ्यौँ र सहभागिता जनाएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। धन्यवाद छ सरलाई नै।
हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, यहाँ र यहाँको टिमलाई मलाई यो बोलाउनु भयो र आफ्नो विचार राख्ने मौका दिनुभयो।
हजुर।
नितान्तै यो मेरो व्यक्तिगत विचार हो, अब यसमा सबैजना सहमत हुनुपर्छ भन्ने पनि छैन, तर पनि अब हामीले यसरी नै बहसहरू गर्दै एकले अर्काको कुरा सुन्दै गयौँ भने कुनै एउटा बिन्दुमा हामी एक ठाउँमा आउन सक्छौँ।
हजुर।
पुनः यहाँलाई धन्यवाद र आउने दिनमा पनि यस्तो मौका पाएमा आफ्ना विचारहरू राख्ने नै छु। हस्, धन्यवाद।
हस् हस्, जय मसीह सर।
जय मसीह, जय मसीह।